फेसबुकमा अधिकांश जाली भेटिन्छन्, फेसबुकमा अधिकांश जाली भेटिन्छन्, दिनैभरि अनलाइन बस्ने खाली भेटिन्छन्। फेसबुकमा अधिकांश जाली भेटिन्छन्, फेसबुकमा अधिकांश जाली भेटिन्छन्, दिनैभरि अनलाइन बस्ने खाली भेटिन्छन्। नेता, मन्त्री, कलाकार, गायक, नायक साथै, नेता, मन्त्री, कलाकार, गायक, नायक साथै तन्नेरीलाई विवाह पूर्व नै साली भेटिन्छन्, पूर्व नै साली भेटिन्छन्। फेसबुकमा अधिकांश जाली भेटिन्छन्, दिनैभरि अनलाइन बस्ने खाली भेटिन्छन्। शान्तिका दूत गौतम बुद्ध जन्मिएको देशमा, शान्तिका दूत गौतम बुद्ध जन्मिएको देशमा सरकारप्रति समर्पित मिठा गाली भेटिन्छन्, सरकारप्रति समर्पित मिठा गाली भेटिन्छन्। नेता, मन्त्री, कलाकार, गायक, नायक साथै तन्नेरीलाई विवाह पूर्व नै साली भेटिन्छन्। शान्तिका दूत गौतम बुद्ध जन्मिएको देशमा सरकारप्रति समर्पित मिठा गाली भेटिन्छन्। धेरैको सुख दुःख पोख्ने थलो बन्दैछ फेसबुक, धेरैको सुख दुःख पोख्ने थलो बन्दैछ फेसबुक। दुखीहरू पनि तस्बिरमा खुसियाली भेटिन्छन्, सरकारप्रति समर्पित मिठा गाली भेटिन्छन्। फेसबुकको दुरुपयोगले यो फेसबुकको दुरुपयोगले पराकाष्ठा नै नागिसक्यो, यो फेसबुकको दुरुपयोगले पराकाष्ठा नै नागिसक्यो। मृतकको लासमा लाइक र कमेन्ट ताली भेटिन्छन्, मृतकको लासमा लाइक र कमेन्ट ताली भेटिन्छन्। बाबा आमाले, अन्तिम शेरमा छु म, बाबा आमाले कष्ट सहेर हुर्काएको फुलहरूमा, बाबा आमाले कष्ट सहेर हुर्काएको फुलहरूमा गोडमेल गर्ने बिना पारिश्रमिक माली भेटिन्छन्, गोडमेल गर्ने बिना पारिश्रमिक माली भेटिन्छन्। नेपाली साहित्यको उत्थान, सर्जकको सम्मान, जुन तारा साहित्य समाजको छुट्टै पहिचान भन्ने उद्देश्यले तयार पारिएको कार्यक्रममा यहाँहरू सम्पूर्ण फेसबुक लाइभ तथा युट्युबलाई हेरेर बस्नुभएका तमाम मित्रहरूलाई युट्युब पनि मैले सम्बोधन गरेँ, किनभने यो कार्यक्रम भोलि युट्युबमा पनि जानेछ। सम्पूर्णलाई नमन साथै साहित्यिक अभिवादन व्यक्त गर्न चाहन्छु। जति पनि अग्रज अनुज हुनुहुन्छ, जसले साहित्यलाई माया गर्नुहुन्छ, साहित्य क्षेत्रलाई माया गर्नुहुन्छ अनि हाम्रो लाइभलाई पनि हेरिरहनु भएको छ र सधैँभरि माया गरिरहनुहुन्छ। यस्ता सर्जक नभए पनि कोही सर्जक हुनुहुन्छ, कोही सर्जक नभए तापनि अग्रज अनुज जति पनि हुनुहुन्छ सम्पूर्णलाई नमन गर्न चाहन्छु। म दीप किशोर भट्टराई हजुरहरूको समक्ष आएको छु। करिब एक घन्टाको समय छ मसँग। मलाई यो अवसर दिलाउनु हुने श्याम कुमार श्रेष्ठ सर, यो विशेष उहाँको योगदान छ यसमा। यसैगरी जुन तारा साहित्य समाजको यो कार्यक्रमको मनभित्र गुम्सिएका भावना भन्ने कार्यक्रमको 15औं अङ्कमा आएको छु म र अध्यक्ष हुनुहुन्छ गणेश विष्ट वर्षाजी, सञ्चालक वीरेन्द्र विवशजी, उपाध्यक्ष रचिता दाहाल, महासचिव श्यामकुमार श्रेष्ठ, वरिष्ठ सल्लाहकार दुर्गा छेत्री अनि प्रमुख एडमिन डीजे असफल, साथै कोषाध्यक्ष विशाल सुवेदीज्यू हुनुहुन्छ समितिमा, कार्य समितिमा। उहाँहरूकै निर्णय अनुसार यो कार्यक्रम सञ्चालन गर्ने अवसर मलाई प्रदान गर्नुभएको छ। त्यसका निमित्त हार्दिक आभार व्यक्त गर्न चाहन्छु र कार्यक्रमलाई मैले सुरु गरिसकेको छु। एउटा गजलबाट मैले आफ्नै रचना राखेको थिएँ र अहिले थपिँदै जाँदै हुनुहुन्छ, बढ्दै जाँदै हुनुहुन्छ, हेर्नेको सङ्ख्या बढ्दैछ। त्यसै कारणले केही क्षण म हजुरहरूको थपिँदै पनि छ। यस्तै उहाँहरूकै विशेष मेरा रचनाहरूभन्दा पनि हजुरहरूकै वाचन गरौँ भनेर आएको छु।
जयकुमार पौडेल सर आउनुभएको छ, सभ्य र भव्य कार्यक्रमको हार्दिक शुभकामना भन्दै हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण साहित्यिक मनहरूमा नमस्कार भन्दै हुनुहुन्छ, नमन व्यक्त गर्न चाहन्छु। यसैगरी श्याम श्रेष्ठ सरले हेरिरहनु भएको छ, नमस्कार भन्दै हुनुहुन्छ, नमस्कार भन्न चाहन्छु। 12 जना भइसक्नु भएको छ। जुनतारा साहित्य समाजको कार्यक्रममा म उपस्थित भएको छु। कार्यक्रम सञ्चालकको रूपमा आएको छु दीप किशोर भट्टराई। र हजुरहरूकै रचनाहरूलाई, विशेषतः हजुरहरूकै रचनाहरूलाई वाचन गरौँ भनेर आएको छु। हजुरहरू रचना छोड्दै गर्नुहोला। 24 जना भइसक्नु भएको छ, धेरैजना बढ्दै हुनुहुन्छ। यसै बीचमा एउटा म आफ्नै रचना यहाँ राख्न चाहन्छु। हजुरहरू रचना छोड्दै गर्नुहोला। हजुरहरूको रचनालाई म सम्भवतः हजुरहरूले पठाउनुभएका सबै रचनाहरूलाई वाचन गर्ने प्रयास गर्नेछु। गजल राख्न चाहन्छु अबको बसाइमा। गजल। हाम्रो नेताज्यूको ताल देख्दा पारो तात्छ, हाम्रो नेताज्यूको ताल देख्दा पारो तात्छ, राजनैतिक अन्तराल देख्दा पारो तात्छ। हाम्रो नेताज्यूको ताल देख्दा पारो तात्छ, राजनैतिक अन्तराल देख्दा पारो तात्छ। लोकतान्त्रिक गणतन्त्र आएको देशमा, लोकतान्त्रिक गणतन्त्र आएको देशमा मन्त्रीहरू मालामाल देख्दा पारो तात्छ, मन्त्रीहरू मालामाल देख्दा पारो तात्छ। अरबौंको गलैँचा मात्रै मन्त्राणीको लागि, अरबौंको त गलैँचा मात्रै मन्त्राणीको लागि, जनतालाई छैन दाल देख्दा पारो तात्छ, जनतालाई छैन दाल देख्दा पारो तात्छ। राणा शासन राजा शासन हुँदै आजसम्ममा, अर्को शेरमा छु म, राणा शासन र राजा शासन हुँदै आजसम्ममा मेरो देशको सङ्कटकाल देख्दा पारो तात्छ, जनताहरूलाई छैन दाल देख्दा पारो तात्छ, मन्त्रीहरू मालामाल देख्दा पारो तात्छ। लोकतान्त्रिक गणतन्त्र आएको देशमा मन्त्रीहरू मालामाल देख्दा पारो तात्छ। बल्ल बल्ल अन्तिम शेरमा छु म। बल्ल बल्ल मनाउन लागेको पर्यटन वर्ष, बल्ल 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 मनाउन लागेको पर्यटन वर्ष, कोरोना आएको यो साल देख्दा पारो तात्छ, कोरोना आएको यो साल देख्दा पारो तात्छ। मैले बोनसमा दुई शेरहरू थप्ने प्रयास गरेको छु यसमा। भलाद्मी अनुहार परेका दुष्ट भ्रष्टाचारीहरू, भलाद्मी अनुहार परेका दुष्ट भ्रष्टाचारीहरू अनि तिनीहरूको हाल देख्दा पारो तात्छ, अनि तिनीहरूको हाल देख्दा पारो तात्छ। गरिब छिमेकीको सिमानाको जमिनमा पनि, गरिब छिमेकीको सिमानाको जमिनमा पनि छिमेकीले चुहाएको रियाल देख्दा पारो तात्छ, राजनैतिक अन्तराल देख्दा पारो तात्छ, हाम्रो नेताज्यूको ताल देख्दा पारो तात्छ। यसैबीचमा म हजुरहरूका रचनाहरूलाई हेर्न गइरहेको छु। श्याम कुमार श्रेष्ठ सरले मुक्तक प्रयास भनेर पठाउनु भएको छ, प्रयास मुक्तक भनेर। उहाँको मुक्तकलाई म वाचन गर्ने प्रयास गर्नेछु। उहाँका मुक्तकमा भएका सबै भावनाहरूलाई त म उतार्न नसकुँला शब्दको आवाजको मार्फतबाट, र पनि प्रयास चाहिँ भने गर्नेछु। झापा दमक भनेर ठेगाना पनि लेख्नु भएको छ र यस जुनतारा साहित्य समाजको महासचिव पनि हुनुहुन्छ। उहाँको मुक्तक सुरु हुन्छ यसरी। आफ्नै वेदनाका तिता गीतहरू गाएर बस्छु, आफ्नै वेदनाका तिता गीतहरू गाएर बस्छु, बाँचुन्जेल तिम्रै नाम मुटुमा छपाएर बस्छु, बाँचुन्जेल तिम्रै नाम मुटुमा छपाएर बस्छु।
तिमी बिना म पनि खुसीसँग बाँच्न सक्छु, तिमी बिना, तिमी बिना, तिमी बिना, तिमी बिना म पनि सँग बाँच्न सक्छु। तिम्रा हरेक सपनीमा प्रिया सधैँ धाएर बस्छु, तिम्रा हरेक सपनीमा प्रिया सधैँ धाएर बस्छु। अत्यन्तै मिठो प्रेमिल मुक्तक पठाउनु भएको थियो सरले। आफ्नै वेदनाका तिता गीतहरू गाएर बस्छु, बाँचुन्जेल तिम्रै नाम मुटुमा छपाएर बस्छु, तिमी बिना म पनि खुसीसँग बाँच्न सक्छु, तिम्रा हरेक सपनीमा प्रिया सधैँ धाएर बस्छु भनेर आफ्नै प्रियालाई भन्दै हुनुहुन्छ। यो काल्पनिकै होस्, वास्तविकतामा यस्तो परेको नहोस्, धाउनु नपरोस्, उहाँको प्रेम जीवन सफलै भएको होस् पनि भन्न चाहन्छु। नानी माया सुनवारजी पनि आउनुभएको छ, नमस्कार भन्दै हुनुहुन्छ, नमस्कार भन्न चाहन्छु। यसैगरी प्रज्वल बान्तवाज्यूले पनि हेरिरहनु भएको छ, उहाँलाई पनि धन्यवाद। सुनतारा साहित्य समाजका सम्पूर्ण पदाधिकारीहरूमा हार्दिक नमन भन्दै हुनुहुन्छ जयकुमार पौडेल सरले। यसैगरी आर्यन विष्णु भट्टराई दादाले पनि हेरेर साथ दिइरहनु भएको छ। अति सुन्दर समसामयिक विषयमा छ, सबैले सेयर गरौँ भन्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हृदयत नमन टक्र्याउन चाहन्छु। गीता अधिकारी मिस पनि आउनुभएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। अत्यन्तै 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 मिठो स्वरको धनी हुनुहुन्छ, कला र गलाको धनी हुनुहुन्छ, मिठा मिठा रचनाहरू गर्नुहुन्छ, रचनाकार हुनुहुन्छ। यसैगरी रचिता दाहाल नमन सर भन्दै हुनुहुन्छ, नमस्कार भन्न चाहन्छु। गणेश विष्ट वर्षा नमस्कार सर भन्दै हुनुहुन्छ। यसैगरी धरमवीर साउद सरले पनि नमस्कार भन्दै हुनुहुन्छ, नमस्कार भन्न चाहन्छु। मिल्छ भने कलमा पनि जोड्न आग्रह गर्दछु कार्यक्रम सञ्चालक सर, इच्छुक सर मिसहरूलाई भन्दै हुनुहुन्छ। कलमा म जोड्ने प्रयास गर्नेछु। अहिले भने नानी माया सुनुवारज्यूले एउटा मुक्तक पठाउनु भएको छ, त्यो मुक्तकलाई वाचन प्रयास गर्दैछु। मुक्तक। देशको नाममा कलङ्क कति गर्छौ सरकार, देशको नाममा कलङ्क कति गर्छौ सरकार, देशलाई चुना लगाई खती गर्छौ सरकार। देशको नाममा कलङ्क कति गर्छौ सरकार, देशलाई चुना लगाई खती गर्छौ सरकार। कहिलेकाहीँ त फर्केर हेर्ने गर जनतालाई, कहिलेकाहीँ त फर्केर पनि हेर्ने गर जनतालाई। आँखा छली गोर्खालीको अति गर्छौ सरकार, आँखा छली गोर्खालीको अति गर्छौ सरकार, देशको नाममा कलङ्क कति गर्छौ सरकार, देशलाई चुना लगाई खती गर्छौ सरकार भनेर सरकारप्रति समर्पित व्यङ्ग्य उहाँले प्रस्तुत गर्नुभएको थियो। अत्यन्तै मिठो भाव थियो। पक्कै पनि सरकार समक्ष नभए पनि सरकारका अनुयायी समक्ष यो खबर यो पुगोस् पनि भन्न चाहन्छु। कुमारी यरी आउनुभएको छ, नमन सर भन्दै हुनुहुन्छ, नमस्कार भन्न चाहन्छु। गणेश विष्ट वर्षात सरले फेरि मुक्तक पठाउनु भएको छ। यहाँ भिडियो कलमा जोडिने प्रयास पनि गर्दै उहाँहरूलाई पनि स्वागत गर्नेछु। मलाई रिक्वेस्ट आइरहेको छ। त्योभन्दा पहिला गणेश विष्ट वर्षा सरको मुक्तकलाई नै उठाउन चाहे। मुक्तक। ती गुलाबी नजर जुदाउँदै आऊ प्रिया, ती गुलाबी नजर जुदाउँदै आऊ प्रिया, मेरो छेउमा अलि मुस्कुराउँदै आऊ प्रिया, मेरो छेउमा अलि मुस्कुराउँदै आऊ प्रिया। एक चिम्टी सिन्दुरसँग साटेको जिन्दगी, एक चिम्टी सिन्दुरसँग साटेको जिन्दगी, चुरा चुरा पोते श्रृङ्गार सजाउँदै आऊ प्रिया, ती गुलाबी ओठ जुदाउँदै आऊ प्रिया, मेरो छेउमै अलिकति मुस्कुराउँदै आऊ प्रिया। अत्यन्तै मिठो शृङ्गारिक गजल पठाउनु भएको थियो। गणेश विष्ट बर्सात साफे बगर नगरपालिका 11 अछामबाट पठाउनु भएको थियो। अत्यन्तै मिठा मिठा रचनाहरू लेख्ने गर्नुहुन्छ। उहाँका रचनाहरूलाई मैले पनि पढ्ने गरेको छु। उहाँबाट पनि धेरै कुरा सिक्ने मौका मैले पाएको छु। धरमवीर साउद आउनुभएको छ। धरमवीर साउद सरको मुक्तकलाई म वाचन गर्न गइरहेको छु। माया गर्दा गर्दै तिमी बदलियौ भने, माया गर्दा गर्दै तिमी बदलियौ भने, सुनेर अर्कैको कुरामा अल्झियौ भने, माया गर्दा गर्दै तिमी बदलियौ भने, सुनेर सुनेर अर्कैको कुरा अल्झियौ भने, म पहिले नै सोच्दैछु, पहिले नै सोच्दैछु कसरी बाँचौला यो सफरमा कतै तिमी छुट्टियौ भने, कतै यो सफरमा छुट्टियौ भने। अत्यन्तै मिठो मुक्तक थियो। माया गर्दा गर्दै तिमी बदलियौ भने भनेर आफ्नी प्रेमिकालाई आफ्नो मनको भाव पोख्दै हुनुहुन्थ्यो। पक्कै पनि यो कार्यक्रमलाई उहाँको प्रेमिकाले पनि सुन्दै हुनुहुन्छ भने बदलिदिनु होला। यति माया गर्ने व्यक्ति तपाईँले पाउनुहुन्न, किनभने म पहिले नै सोच्दैछु कसरी बाँचौँला यो सफरमा कतै तिमी छुट्टियौ भने, यो सफरमा तिमी छुट्टियौ भने म कसरी बाँचौँला। भविष्यको बारेमा पनि अहिले सोचिरहनु भएको छ भने कति माया गर्नुहुन्छ होला, आफै विचार गर्नुहोस्। सम्पूर्ण अग्रज अनुज साहित्यकार सरमिसहरूमा एक मुष्ट हार्दिक स्वागत गर्दछौँ जुन तारा साहित्य समाजबाट भन्दै हुनुहुन्छ। हार्दिक नमन भन्दै हुनुहुन्छ जयकुमार पौडेल सर। यसैगरी रञ्चिता दाहालज्यूको मुक्तकलाई लिन चाहन्छु। मुक्तकहरू धमाधम आइरहेको छ। मुक्तक सरकारज्यू अब छिमेकीको कचकच रोकिनु पर्यो, सरकारज्यू अब छिमेकीको कचकच रोकिनु पर्यो, ढिला नगरी हतियार लिएर सिमानामा उभिनु पर्यो, ढिला नगरी हतियार लिएर सिमानामा उभिनु पर्यो। बचेको बालुवाटार र सिंहदरबार पनि यति मात्र छ, बचेको बालुवाटार र सिंहदरबार पनि यति मात्र छ, त्यति त छोरा नातिलाई चाहिएला सम्झिनु पर्यो, त्यति त छोरा नातिलाई चाहिएला सम्झिनु पर्यो। अत्यन्तै मिठो भाव थियो मुक्तको। सरकारज्यू अब छिमेकीको कचकच रोकिनु पर्यो। सरकारलाई च्यालेन्ज एउटा भन्दा पनि हुन्छ, जनताको तर्फबाट गरिएको च्यालेन्ज, किनभने सरकार यो छिमेकीको किचलो यतिखेर भइरहेको अवस्था पनि छ। विवादमा प्रत्येक कुरामा सरकारबाट अहिले प्रधानमन्त्रीज्यूले बोलेका कुराहरू पनि विवादमा आइरहेको अवस्था पनि छ। त्यो अवस्थालाई पनि मध्यनजर गरेर सरकारलाई एउटा प्रहार गर्नुभएको छ। रञ्चिता दाहालज्यूले मुक्तक प्रहार गर्नुभएको छ। पक्कै पनि सरकार समक्ष पुगोस् भन्न चाहन्छु। यसै क्रममा फेरि पनि गणेश विष्ट बर्सात सरकै मुक्तकलाई लिन चाहन्छु। दिनहुँ चेलीको व्यर्थै अस्मिता लुट्नेलाई खोजीगर, दिनहुँ चेलीको व्यर्थै अस्मिता लुट्नेलाई खोजीगर, नाना थरी आरोप लगाई श्रीमती कुट्नेलाई खोजीगर, दिनहुँ चेलीको व्यर्थै अस्मिता लुट्नेलाई खोजीगर, नाना थरी आरोप लगाई श्रीमती कुट्नेलाई खोजीगर। अब यसरी चुपचाप बसेर केही हुँदैन दिदीबहिनीहरू, अब यसरी चुपचाप बसेर केही हुँदैन दिदीबहिनीहरू, बलात्कारी लुकाई समर्थनमा जुट्नेलाई खोजीगर, बलात्कारी लुकाई समर्थनमा जुट्नेलाई खोजीगर। गणेश विष्ट बर्सातले चेलीलाई समर्पित, चेलीसँग सम्बन्धित समर्पित मुक्तक पठाउनुभयो। अहिले दिनौँ जसो हत्याको खबरहरू अहिले भर्खरै पनि एउटा एसिड छर्किएको प्रसङ्ग पनि निकै भाइरल भइरहेको छ। एउटी चेलीलाई प्रेम प्रस्ताव स्वीकार नगरेको आरोपमा एसिड छर्किएको खबर पनि आइरहेको छ। निर्मला हत्याकाण्डका दोषी अहिलेसम्म पत्ता लागेका छैनन् र यस्तो अवस्थामा हामी आफै पनि सजग बन्नुपर्छ र सबैलाई सजग बनाउनुपर्छ। सजग बनाउने खालको एउटा सन्देशमूलक मुक्तक पठाउनुभयो गणेश विष्ट बर्सातज्यूले।
बहुतै धन्यवाद सर, मिठो वाचन भन्दै हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु धरमवीर साउद। यसैगरी हिउँकला हाँसी खतिवडाज्यू पनि आउनुभएको छ। नमस्कार सर मिस, सम्पूर्णमा साहित्यिक अभिवादन। आहा गजब राम्रो वाचन, रमाइलो भइरहेको छ, सुन्दैछु म पनि, जय साहित्य भन्दै हुनुहुन्छ। हार्दिक आभार एकमुष्ट मेरो तर्फबाट अनि जुनतारा साहित्य समाजको तर्फबाट पनि एकमुष्ट हार्दिक आभार व्यक्त गर्न चाहन्छु हिउँकला हाँसी खतिवडाज्यूलाई। उहाँले एउटा मुक्तक पठाउनु भएको छ, त्यो मुक्तकलाई वाचन गर्न गइरहेको छु। विदेशीएका सारा नेपालीहरू फर्किएर आउनु पर्यो, विदेशीएका सारा नेपालीहरू फर्किएर आउनु पर्यो, खोसिएका हक अधिकार जति सबैले पाउनु पर्यो, खोसिएका हक अधिकार जति सबैले पाउनु पर्यो। सानो ठुलो कोही छैन 36 वर्णको फुलबारीमा, सानो ठुलो कोही छैन 36 वर्णको फुलबारीमा, हत्या हिंसा सबै त्यागी देशमा शान्ति छाउनु पर्यो, हत्या हिंसा सबै त्यागी देशमा शान्ति छाउनु पर्यो। हिउँकला हाँसी खतिवडा कैलालीका कि सर्जक हुनुहुन्छ, अत्यन्तै मिठा मिठा रचनाहरू लेख्नुहुन्छ। विदेशीका सारा नेपाली फर्किएर आउनु पर्यो। मलाई आज यो कार्यक्रम चलाइरहँदाखेरि यस्तो लागिरहेको छ, प्राय जति पनि रचनाहरू आइरहेका छन् सबै रचनाहरू देशलाई र सरकारलाई समर्पित मात्रै छन्। तर म चाहन्छु यो कार्यक्रम यदि कुनै पनि सरकार सम्बन्धित र सरकारमा बसेका राजनीतिज्ञहरूले हेरिरहनु भएको छ भने अलिकति सोच्नुहोस्, अलिकति प्रशंसा गर्ने पनि बाटो बनाइदिनुहोस् भन्न चाहन्छु। किनभने प्रशंसा पाउने खालको काम गरेपछि मात्रै प्रशंसा मिल्छ, होइन भने विरोधै हुने हो। धेरै नै विरोधका आइरहेका छन्, मागहरू आइरहेका छन्, गुनासाहरू आइरहेका छन्। भन्न चाहन्छु जोडिन मिल्ने हो र भन्दै हुनुहुन्छ जयकुमार सरले, उहाँलाई म जोड्ने प्रयास गर्दैछु। कुमार पौडेल सरलाई जोड्ने प्रयास गरिरहेको छु अहिले मैले उहाँलाई जोड्ने प्रयास। यसै गरी हजुरहरू पनि आउन चाहनुहुन्छ जोडिन, प्रत्यक्ष सम्पर्कमा आएर आफ्ना रचनाहरू। गणेश विष्ट बर्सात सरले एउटा गजल पठाउनु भएको छ, उहाँको गजललाई अबको पालोमा म वाचन गर्न गइरहेको छु। गजल जयकुमार।
नमस्कार नमस्कार
हजुर हजुर सर, स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
नमस्कार नमस्कार। खै मैले त सुनिनँ के भने।
नमन सर, नमन सर, स्वागत गरेँ हजुरलाई कार्यक्रममा।
धन्यवाद। अघि त केही पनि आवाज आइरहेको थिएन।
हजुर अहिले बुझिँदैछ, हजुरको आवाज पनि काटिँदै आइरहेको छ।
जुन तारा साहित्य समाजलाई मेरो हार्दिक नमन। अहिले बुझिँदैछ। धन्यवाद। जुन तारा साहित्य समाजलाई मेरो हार्दिक नमन।
हजुर हजुर सर, अनि कहाँबाट हुनुहुन्छ सर?
यहाँ पनि
हजुर कहाँ हुनुहुन्छ अहिले, के गर्दै हुनुहुन्छ, कस्तो छ त्यहाँको अवस्था, थोरै बताइदिनुहोस् न।
म त यहाँ म अहिले हेटौँडा कमानेदेखि हो। यहाँ सबै ठिकठाकै छ, हल्का गर्मी सर्मी छ।
हेटौँडामा हुनुहुन्छ, हेटौँडातिरको अवस्था सर धेरै अब हजुरको रचनातर्फ नै जाउँ सर, धेरै बेर लगाउँदा पनि रचनाहरू आइरहेका छन्, वाचन गर्न पनि समय लाग्छ।
हेटौँडातिर नि सबै राम्रै छ, राम्रै भन्नु पर्यो अहिलेसम्म।
हजुरको रचनातिरै जाउँ सर।
हस्, धन्यवाद। एउटा गजल सुनाउने जमर्को गरेँ।
हुन्छ सर, सुरु गर्नु।
गजल बहर मुतकारी मुसम्मन सालिममा छ, के कस्तो हुन्छ स्वीकार्नु होला।
हुन्छ सर।
मुतकारी मुसम्मन सालिम।
बिहे गर्छु एउटी सहेली कहाँ छौ, बिहे गर्छु एउटी सहेली कहाँ छौ, बिहे नै नफाकी अकेली कहाँ छौ। जुङ्गा दरियायो भएछु तरुनो, जुङ्गा दरियायो भएछु तरुनो, सँगै मर्छु भन्ने उजेली कहाँ छौ। बिहे गर्छु एउटी सहेली कहाँ छौ, बिहे नै नफाकी अकेली कहाँ छौ। तिमी भित्र होला जवानी अनौठो, तिमी भित्र होला जवानी अनौठो, म सम्झेर रुने परेली कहाँ छौ। बिहे गर्छु एउटी सहेली कहाँ छौ, बिहे नै नफाकी अकेली कहाँ छौ। कति फेर्छु कोल्टे बिछौना बिगारी, कति फेर्छु कोल्टे बिछौना बिगारी, भयो रात औँसी जुनेली कहाँ छौ। बिहे गर्छु एउटी सहेली कहाँ छौ, बिहे नै नफाकी अकेली कहाँ छौ। मनैको कुनामा चरी बास माग्छे, मनैको कुनामा चरी बास।
बिहे गर्छु एउटी सहेली कहाँ छौ भनेर अत्यन्तै मिठो, अत्यन्तै मिठो गजल वाचन गर्दै हुनुहुन्थ्यो। मुतकारिब वाचन गर्दै हुनुहुन्थ्यो, तर नेटले साथ दिन सकेन, बिचैमा उहाँसँग छुटिनु पर्यो। उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अत्यन्तै मिठो गजल वाचन गर्दै हुनुहुन्थ्यो। फेरि उहाँलाई जोड्ने प्रयास गर्नेछौँ। अहिले भने हजुरहरूको रचनालाई हेर्न चाहन्छु। अत्यन्तै मिठो वाचन गरिरहनु भएको थियो। उहाँको गजलले मन्त्रमुग्ध बनाउँदा बनाउँदै पनि इन्टरनेटले साथ दिन सकेन, त्यसको निम्ति क्षमा पनि प्रार्थी छौँ। हामी पुरै उहाँसँग जोडिन सकेनौँ र फेरि जोड्ने प्रयास गर्नेछु यसै बिचमा। अहिले भने क्षमा चाहन्छु, धेरैजना गइसक्नु भएछ, एकैछिन नेटले साथ दिएन, क्षमा चाहन्छु। र फेरि पनि आएको छु। श्यामकुमार सरलाई सर कलमा पनि जोड्न आग्रह गर्दछु। कार्यक्रम सञ्चालक सर इच्छुक सरले भन्नुभएको थियो, मैले जोड्ने प्रयास गरेको थिएँ र जोड्ने बीचमा क्षमा माग्दै गणेश विष्ट प्रसाद सरको गजललाई उठाउन चाहन्छु। चुनाव आउँदा गाउँ बस्तीमा राजनीतिक तुफान चल्छ। चुनाव आउँदा गाउँ बस्तीमा राजनैतिक तुफान चल्छ। घोषणा पत्र एजेन्डामा देश विकासको बखान चल्छ। चुनाव आउँदा गाउँ बस्तीमा राजनैतिक तुफान चल्छ। घोषणा पत्र एजेन्डामा देश विकासको बखान चल्छ। घोषणा पत्र एजेन्डामा देश विकासको बखान चल्छ। घन्काउँछन् नारा जुलुस नेताले हाम्रो घर आँगनमा। घन्काउँछन् नारा जुलुस नेताले हाम्रो घर आँगनमा। पार्टी बीचमा खिचातानी र प्रचारबाजी उठान चल्छ। पार्टी बीचमा खिचातानी र प्रचारबाजी उठान चल्छ। घोषणा पत्र एजेन्डामा देश विकासको बखान चल्छ। झुक्क्याउनलाई गरिबीका ती झुपडीमा दौडिरहन्छन्। झुक्क्याउनलाई गरिबीका ती झुपडीमा दौडिरहन्छन्। झुटा सिद्धान्तमा मिठा मिठा भाषणको रटान चल्छ। झुटा सिद्धान्तमा मिठा मिठा भाषणको रटान चल्छ। पार्टीको बीचमा खिचातानी र प्रचारबाजी उठान चल्छ। कुर्सीको खेलमा विगत त्यसै खेर फाली सत्ता भत्ता। कुर्सीको खेलमा विगत त्यसै खेर फाली सत्ता भत्ता। जनतालाई भोकै मार्ने सोधखोजको विधान चल्छ। जनतालाई भोकै मार्ने सोधखोजको विधान चल्छ। इमान्दारीमा चल्न सके पाउँछन् विश्वास जनताको। इमान्दारीमा चल्न सके पाउँछन् विश्वास जनताको। कसको हुन्छ हारजित भन्ने बहुमतको बयान चल्छ। कसको हुन्छ हारजित भन्ने बहुमतको बयान चल्छ। अति मिठो गजल पठाउनु भएको थियो। चुनाव आउँदा गाउँ बस्तीमा राजनैतिक तुफान चल्छ। घोषणापत्र एजेन्डामा देश विकासको बखान चल्छ भन्ने अत्यन्तै मिठो भाव थियो। यो पनि सरकारप्रति नै आइरहेको छ। सबै सरकारप्रति र यो अहिलेको राजनैतिक माहौलप्रति नै आइरहन्छ प्राय रचनाहरू। ले पनि इमान्दारीमा चल्न सके पाउँछन् विश्वास जनताको। कसको हुन्छ हारजित भन्ने बहुमतको बयान चल्छ। बहुमतको बयान मात्रै चलाउने होइन, इमान्दारीमा चल्न सक्यो भने पक्कै पनि विश्वास हुन्छ भनेर राजनैतिक व्यङ्ग्य प्रहार गर्नुभएको थियो। यसै क्रममा बरम झप्रेल हुनुहुन्छ। बरम झप्रेलजीले एउटा मुक्तक पठाउनु भएको छ। गला खराब भएको कारणले गर्दाखेरि केही समस्या आइरहेको छ, क्षमा चाहन्छु। एकाएक ठुलो स्वरले कराइदिए, एकाएक ठुलो स्वरले कराइदिए, हुने नहुने कुरामा भ्रम छराइदिए। एकाएक ठुलो स्वरले कराइदिए, हुने नहुने कुरामा भ्रम छराइदिए। आफ्नै आफन्त भनाउँदाले आज, आफ्नै आफन्त भनाउँदाले आज 7 स्टार बरम जप्रेल हराइदिए। 7 स्टार बरम जप्रेल हराइदिए। एकाएक ठुलो स्वरले कराइदिए, हुने नहुने कुरामा भ्रम छराइदिए। आफ्नै आफन्त बनाउँदाले आज 7 स्टार बरम जप्रेल हराइदिए। अत्यन्तै मिठो भाव पठाउनु भयो। एकाएक ठुलो स्वरले कराइदिए भन्दै हुनुहुन्छ। आफन्तहरूले।
नै हो, आफ्नाले नै हो प्रहार गर्ने भनेको, परकाले त बोलाउँदा पनि सम्बोधन गरेर बोल्छन्, आफ्नाले नै हो हराउने भनेको पनि भन्ने खालको भावना बोकेको मुक्तक पठाउनु भएको थियो। रञ्जिता दाहालज्यू भन्नुहुन्छ, बदलाको भावना नराखी सहन सिक्नुपर्छ, अस्थिरतालाई स्थिरतामा बनाउँदै रहन सिक्नुपर्छ। मानवले आफ्नो स्वार्थ पुरा गरिसकेपछि बितेका कुरा बिर्सदै नदी जस्तै बहन सिक्नुपर्छ, बितेका कुरा बिर्सदै नदी जस्तै बहन सिक्नुपर्छ। अत्यन्तै मिठो भाव, झन्डै झन्डै हाम्रो बरम जप्रेल सरको मुक्तकको जवाब जस्तै जस्तै खालको मुक्तक पठाउनु भएको रहेछ। किनभने बदलाको भावना नराखी सहन सिक्नुपर्छ। जति नै दुःख दिए पनि आफ्नाले दुःख दिन्छन् भने पनि टेन्सन नगर्नुहोस्, किनभने यदि तपाईँलाई आज दुःख दिँदैछन् भने उनीहरूलाई पनि दुःख दिने अर्को भोलि आउनेछ। यस्तै भावनाको मुक्तक हामीलाई रञ्जिता दाहालज्यूले पनि पठाउनु भयो, उहाँलाई पनि हार्दिक आभार। मलाई म्यासेन्जर ग्रुपमा जोडिनुहोला सर, जसरी पनि भन्दै हुन्छ सञ्जीव राज जोशी विवश सर, उहाँलाई अवश्य नै जोड्नेछौँ हामी। र यसै बिचमा अर्को रचनालाई पनि म लिन चाहन्छु। जुनतारा सङ्गम टङ्कु विष्ट टङ्केश नमस्कार सम्पूर्णमा भन्दै हुनुहुन्छ रञ्जिता दाहाल। यसै गरी श्याम कुमार श्रेष्ठ आज आहा जयकुमार पौडेल गुरु निकै मिठास मार्मिक गजल हजुरलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु यो अवसर जुटाइदिनु भएकोमा भन्दै हुनुहुन्छ। उहाँलाई त हृदय त नमन मैले अघि टक्र्याउन पाइनँ उहाँसँग, त्यसको निम्ति क्षमा प्रार्थी छु। उहाँको पनि नेटले साथ दिएन, मेरो नेटले पनि साथ दिएन, कारणवश उहाँलाई धन्यवाद भन्न पनि पाइनँ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशाल सुवेदी नमन कार्यक्रम प्रस्तुता लगायत सम्पूर्णमा भन्दै हुनुहुन्छ, नमन व्यक्त गर्न चाहन्छु म लगायत जुनतारा साहित्य परिवारको तर्फबाट। विशाल सुवेदीज्यू आउनुभएको छ, मुक्तक पठाउनु भएको छ। दुखाएर मेरो मन तिमीले के पायो, दुखाएर मेरो मन तिमीले के पायो, रुवाई मलाई झन् तिमीले के पायो, अर्काको कुरा काटेर दिन बिताई सधैँ फालेर अमूल्य जीवन तिमीले के पायो। अत्यन्तै मिठो मुक्तक पठाउनु भएको छ। दुखाएर मेरो मन तिमीले के पायो, रुवाई मलाई झन् तिमीले के पायो, अर्काको कुरा काटेर दिन बिताई सधैँ फालेर अमूल्य जीवन तिमीले के पायो। अर्काको कुरा काट्ने काम अत्यन्तै नराम्रो काम हो र उहाँको पनि विशाल सुवेदीज्यूको पनि यदि कसैले कुरा काटिरहेको छ भने खबरदार, आज तपाईँले विशाल सुवेदीज्यूको कुरा काट्दै हुनुहुन्छ, भोलि तपाईँको पनि कुरा काट्ने अर्को निस्किनेछन् पनि भन्न चाहन्छु। मकवानपुर मनहरी 9 का विशाल सुवेदीज्यूको मुक्तकलाई मैले वाचन गरेँ। डिजे असफलज्यू आउनुभएको छ, नमस्कार सर, साहित्य अभिवादन, गजब राम्रो रमाइलो भइरहेको छ, जय जुनतारा भन्दै हुनुहुन्छ, जय जुनतारा भन्न चाहन्छु। मुक्तक पनि पठाउनु भएको छ। न सरकारले गर्छ विकास न दलले गर्छ, न सरकारले गर्छ विकास न दलले गर्छ, न तिमीहरूको चुरीफुरी न अक्कलले गर्छ, न सरकारले गर्छ विकास न त दलले गर्छ, न तिमीहरूको चुरीफुरी न अक्कलले गर्छ। भ्रष्टाचारले देशमा धेरै सीमा नागिसक्यो, भ्रष्टाचारले देशमा धेरै सीमा नागिसक्यो, जे गर्छ अब सफल कार्य असफलले गर्छ, जे गर्छ अब सफल कार्य असफलले गर्छ। डिजे असफल कैलालीलेबाट अत्यन्तै मिठो रचना पठाउनु भएको थियो। डिजे सर मेरो गुरु पनि हुनुहुन्छ, अत्यन्तै मिठा मिठा रचनाहरू लेख्नुहुन्छ। सरकार त अगाडि झुन्डिएकै हुन्छ सबै रचनामा, न तिमीहरूको चुरीफुरी अक्कलले गर्छ। भ्रष्टाचारले देशमा धेरै सीमा नागिसकेको छ, यो हामी सबैले जानेको बुझेको कुरा हो। जे गर्छ अब डिजे असफलले गर्छ। डिजे असफल सरले देशभक्ति र केही गर्छु भन्ने अठोट बोकेको मुक्तक पठाउनु भयो, हार्दिक आभार। गजब रमाइलो भइरहेको छ, आगो बाल्नुहोस् सबैजना भन्दै हुनुहुन्छ। आहा जयकुमार सर गजल वाचन आहा भनेर विशाल सुवेदीज्यूले लेख्दै हुनुहुन्छ। डिजे असफलले फेरि अर्को मुक्तक पठाउनु भएको छ। तिम्रो दिल दिएर उसकै बाटो खनबरु, नत्र जहिले पनि घुमाएर किन कुरा गर्छौ, छोड्ने भए छाडिदेऊ सम्हाल्नेछु मन बरु भनेर आफ्नी प्रेमिकालाई भन्दै हुनुहुन्छ। तिम्रो दिल अन्तै कहीँ छ भने भन बरु, यदि प्रेमिकाले पक्कै यसै गर्नुभएको हो र उहाँसँग टाढिन खोज्दै हुनुहुन्छ भने चाहिँ यस्तो माया गर्ने मान्छे चाहिँ पाउनुहुन्न, तपाईँ नटाढिनुहोस् भन्न चाहन्छु। तर यो वास्तविक नहोस्, काल्पनिकै होस् पनि भन्न चाहन्छु। र राजु इलामीले हाम्रो भिनाजुले पनि हेरेर साथ दिइरहनु भएको छ। अति सुन्दर गजल भाइ राजा, सुन्दैछु है भन्दै हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशाल सुवेदीज्यूको गजललाई लिन चाहन्छु अबको बसाइमा। विशाल सुवेदीज्यूको गजल यस प्रकार छ। मेरो हातले तिम्रो लगन गाँठो समाउने कहिले हो, मेरो हातले, मेरो हातले, मेरो हातले तिम्रो लगन गाँठो समाउने कहिले हो, जीवनका ती कहिले हो, जीवनका ती दुःख सुख सँगै रमाउने कहिले हो, मेरो हातले तिम्रो लगन समाउने कहिले हो। प्रेम गर्न पनि पैसा हुनुपर्छ भनेपछि प्रेमिकाले, प्रेम गर्न पनि पैसा हुनुपर्छ भनेपछि प्रेमिकाले, प्रेम गर्न पनि, प्रेम गर्न पनि पैसा हुनुपर्छ भनेपछि प्रेमिकाले, प्रेम गर्न भए पनि पैसा कमाउने कहिले हो, प्रेम गर्न भए पनि पैसा कमाउने कहिले हो, मेरो हातले तिम्रो लगन गाँठो समाउने कहिले हो। साथीहरूले आफ्नै देशमा काम गरेर प्रगति गरे, साथीहरूले आफ्नै देशमा काम गरेर प्रगति गरे, सधैँ विदेशी भएर मैले पैसा जमाउने कहिले हो, सधैँ विदेशी भएर मैले पैसा जमाउने कहिले हो, मैले प्रेम गर्न भए पनि पैसा कमाउने कहिले हो। आउँछ नसक्ता ऋण तिर्न, साउ दिनहुँ मेरो घरमा आउँछ नसक्ता ऋण तिर्न, भएको झुपटी पनि साउलाई खै थमाउने कहिले हो, भएको झुपडी पनि साउलाई थमाउने खै कहिले हो। बाबा आमाको अन्तिम शेरमा छु म। बाबा आमा सधैँको बिरामी, बहिनी पनि हुर्की अब त, बाबा आमा सधैँको बिरामी, बहिनी पनि हुर्की अब त, जोखेर इमान्दार केटो बहिनी अन्माउने कहिले हो, जोखेर इमान्दार केटो बहिनी अन्माउने कहिले हो। विशाल सुवेदी मकवानपुर मनहरीका स्रष्टा, अत्यन्तै मिठो। प्रेम गर्न पनि पैसा हुनुपर्छ भनेपछि प्रेमिकाका लागि कमाउने कहिले हो। साथीहरूले देशमै काम गरे, मैले विदेशमा बसेर पैसा जमाउने कहिले हो। विडम्बना छ, देशमा रोजगार मिल्ने भए विदेश किन जानु पर्थ्यो। अत्यन्तै देशको ठुलो समस्या यो पनि हो एउटा, यो समस्यालाई पनि देखाउन खोज्नु भएको छ आफ्नो रचनामा। आफ्नो दुःखको र आफ्नो व्यवहारको बारेमा पनि बताउनु भएको छ। पानी पिउँदै गजल दिनुपर्छ भन्दै हुनुहुन्छ आर्यन विष्णु भट्टराई दादाले। उहाँलाई पानी पिउनै पर्ने अवस्था छ, गला थोरै समस्या भएको कारणले गर्दाखेरि। र डिबी बल तामाङज्यूले गजल पठाउनु भएको छ, उहाँको गजललाई वाचन प्रयास गर्दैछु। गजल। तिमीलाई पाउने रहर हुन्छ कहिले काहीँ, तिमीलाई पाउने रहर हुन्छ कहिले काहीँ, यो मनले माया जाल बुन्छ कहिले काहीँ। तिमीलाई पाउने रहर हुन्छ कहिले काहीँ, यो मनले माया जाल बुन्छ कहिले काहीँ। रूप हेर्दा अति राम्री, रूप हेर्दा अति राम्री, रूप हेर्दा अति राम्री, झनै मिठो लाग्ने तिम्रो यौवनले यो मन छुन्छ कहिले काहीँ, तिम्रो यौवनले यो मन छुन्छ कहिले काहीँ। माया गर्छु भनी आएर मलाई धेरै धेरै यहाँ, माया गर्छु भनी आएर मलाई धेरै धेरै यहाँ, यो मनले तिमीलाई मात्र चुन्छ कहिले काहीँ, तिमीलाई यो मनले तिमीलाई मात्र चुन्छ कहिले काहीँ। कल्पनामा बनाएको मायाको घर तिमीसँग, कल्पनामा बनाएको मायाको घर तिमीसँग, पुरानो भई छानाहरू चुइन्छ कहिलेकाहीँ, पुरानो भई छानाहरू चुइन्छ कहिलेकाहीँ। अन्तिम शेरमा छु म। धेरै दिन भयो यी आँखाले नदेखेको तिमीलाई, तिम्रै सम्झनामा डिबी रुन्छ कहिलेकाहीँ, तिम्रै सम्झनामा डिबी रुन्छ कहिलेकाहीँ। डिबी बल तामाङ इटहरी सुनसका स्रष्टा हुनुहुन्थ्यो। अत्यन्तै मिठो सिङ्गारिक गजल पठाउनु भयो आफ्नी दिनैभरि यी आँखाले नदेखेको तिमीलाई धेरै दिन भयो, यी आँखाले नदेखेको तिमीलाई तिम्रै सम्झनामा डिबी रुन्छ कहिलेकाहीँ। के गर्नु डिबी बल तामाङज्यू, समस्या यस्तै छ, यतिखेर लकडाउनको अवस्था छ, अब लकडाउन खुलेको छ, अब भेट्न सक्नुहुनेछ आफ्नै प्रेमिकालाई गएर पनि भन्न चाहन्छु। तर मास्क चाहिँ लगाएर जानुहोला भन्न चाहन्छु, किनभने कोरोना गइसकेको छैन, लकडाउन खुले पनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस् पनि भन्न चाहन्छु। यदि आफ्नै प्रेमिकालाई समर्पित भएर यो गजल कामना गर्न चाहन्छु, यो गजल काल्पनिक होस्। धरमवीर साउद पानी पिउँदै वाचन गर्दै गर्नु, वाचन शैली मिठो छ भन्दै हुन्छ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। रसाइलीज्यूले पनि दिइरहनु भएको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। गुरुजी तातो पानी धेरै पिउनु होला भन्दै हुनुहुन्छ राजु इलामेली दादाले, भिनाजुले, उहाँलाई धन्यवाद भन्न चाहन्छु। पानी पिउनै पर्ने अवस्था छ, गला पनि खराब छ, तातो पानी त अब पिउनै पनि पर्यो। बेसार पानीको पनि अब चर्चा धेरै नै भइरहेको छ, बेसार पानी नै पिउँदैछु भन्दा पनि हुन्छ। अहिले बेसारको धेरै चर्चा भएको कारणले गर्दाखेरि म पनि पहेँलपुर भएर आएको छु। बेला बेला हाँसी मजाक पनि गर्दै गर्नुपर्छ। यसैबीचमा रञ्जिता दाहालज्यूको गजललाई म लिन चाहन्छु। एकपटक तिमीलाई मैले बधाई दिएकै हो, एकपटक तिमीलाई मैले बधाई दिएकै हो, देख्दैनौ तर कफनमा फुल चढाइदिएकै हो। एकपटक तिमीलाई मैले बधाई दिएकै हो, देख्दैनौ देखेनौ तर कफनमा फुल चढाइदिएकै हो। माफ गर्नुहोला, देखेनौ तर कफनमा फुल चढाइदिएकै हो। म पराईको डोलीमा सजिएर हिँड्ने बेलामा, म पराईको डोलीमा सजिएर हिँड्ने बेलामा तिमीले भनेका कुरा जति जुटाइदिएकै हो, तिमीले भनेका कुरा जति जुटाइदिएकै हो। एकपटक तिमीलाई मैले बधाई दिएकै हो, देखेनौ देखेनौ तर कफनमा फुल चढाइदिएकै हो। म पराईको डोलीमा सजिएर हिँड्ने बेलामा तिमीले भनेका कुरा जति जुटाइदिएकै हो। मृत्यु रोजेको रहेछौ त्यसैले विश्वास नलागेर, मृत्यु रोजेको रहेछौ त्यसैले विश्वास नलागेर दुई चार जनाको सामुन्नेमा दबाई दिएकै हो, दुई चार जनाको सामुन्नेमा दबाई दिएकै हो। अतीतको कुरा मनमा खेली रिस उठेर मलाई, अन्तिम शेरमा छु म। अतीतका कुरा मनमा खेली रिस उठेर मलाई पहिलाको तिम्रा ती पत्रहरू जलाइदिएकै हुँ, पहिलाका तिम्रा ती पत्रहरू जलाइदिएकै हो। अत्यन्तै मिठो भाव थियो, प्रेमिल गजल पठाउनु भएको थियो। एकपटक तिमीलाई मैले बधाई दिएकै हो, देखेनौ तर कफनमा फुल चढाइदिएकै हो। मतला नै दिल छुने खालको थियो, देखेनौ तर कफनमा फुल चढाइदिएकै हो। अत्यन्तै मिठो भाव थियो। अतीतको कुरा मनमा खेली रिस उठेर मलाई पहिला तिम्रा ती पत्रहरू जलाइदिएकै हुँ। यदि उहाँको प्रेमीले पनि सुन्दै हुनुहुन्छ भने पत्र जलाइसके पनि फेसबुकमा ब्लक नगर्नुहोला उहाँलाई, र फेसबुकमा आएर भए पनि सम्पर्क गर्नुहोला, उहाँसँग बोल्नुहोला यदि जीवित हुनुहुन्छ भने। तर उहाँको यो काल्पनिक रचना हो, पक्कै पनि म काल्पनिकै रचना भन्छु र वास्तविकतामा यस्तो नभएको पनि होस् भन्न चाहन्छु, किनभने उहाँले पहिलो हरफमा कफनमा फुल चढाइदिएकै हो र मृत्यु रोजेको रहेछौ, त्यसैले विश्वास नलागेर दुई चारजनाको सामुन्ने दबाई दिएकै हो भनेर पनि लेख्नुभएको छ। तर दबाएको नहोस्, काल्पनिकै होस्। र ती पत्रहरू जलाइदिए पनि यदि प्रेमी हुनुहुन्छ भने फेसबुकमा भए पनि आउनुहोस् भन्न चाहन्छु, उहाँलाई सम्पर्क गर्नुहोस्, यदि माया गर्ने मान्छे तपाईँले भेट्नुहुन्न पनि भन्न चाहन्छु। र प्रशान्त रसाइलीज्यूले एउटा मुक्तक पठाउनु भएको छ, त्यो मुक्तकलाई वाचन गर्न चाहन्छु। धेरै बेर पनि भइसकेको छ, म 8:15 आएको थिएँ, 9:15बाट पनि नाग्न लागेको छ, बिचमा अलिकति समस्या पनि आएको थियो। अन्त्यमा कोही जोडिन चाहनुभयो भने उहाँलाई जोड्ने प्रयास गर्नेछु र बिदा हुनेछु। प्रशान्त रसाइलीज्यूले मुक्तक पठाउनु भएको छ, उहाँको मुक्तकलाई म वाचन गर्न गइरहेको छु। मेरो जिउने एकमात्र आधार ऊ हो भनेर।
बस्नु, मेरो जिउने एकमात्र आधार ऊ हो भनेर बस्नु, ल्याउन आउँछु तिमीलाई चिटिक्क भनेर बस्नु, ल्याउन आउँछु तिमीलाई चिटिक्क भनेर बस्नु। प्रतीक्षा गर, प्रतीक्षाको फल मिठो हुन्छ, प्रतीक्षा गर, प्रतीक्षाको फल मिठो हुन्छ। प्रिया धेरै छैन अब तिमीलाई ल्याउने दिन गनेर बस्नु, धेरै छैन तिमीलाई ल्याउने दिन गनेर बस्नु। प्रशान्त रसाइली सुर्खेत हाल दुबईमा हुनुहुन्छ र आफ्नै प्रेमिकालाई एकमात्र आधार ऊ हो भनेर बस्नु, ल्याउन आउँछु तिमीलाई चिटिक्क परेर बस्नु, दुबईबाट आउँदै हुनुहुन्छ। त्यसै कारणले गर्दा उहाँलाई पर्खेर बस्नु होला, उहाँको प्रेमिकाले हेर्दै हुनुहुन्छ भने भन्न चाहन्छु, प्रतीक्षा गर, प्रतीक्षा गर, प्रतीक्षाको फल मिठो हुन्छ प्रिया, धेरै छैन अब तिमीलाई ल्याउने दिन गनेर बस्नु भन्दै हुनुहुन्छ। पक्कै पनि दिन गनेर बस्नु होला पनि भन्न चाहन्छु। र नेपाली साहित्यको सम्मान स्रष्टा र नेपाली साहित्यको उत्थान स्रष्टा र सर्जकको सम्मान भन्ने उद्देश्यले जुन तारा साहित्य समाजको फेसबुक लाइभ कार्यक्रममा छु म दीप किशोर भट्टराई हजुरहरूको समक्ष। अध्यक्ष गणेश विष्ट प्रसाद, सञ्चालक वीरेन्द्र विवश, उपाध्यक्ष रचिता दाहाल, सञ्चालक वीरेन्द्र विवश, उपाध्यक्ष रचिता दाहाल, महासचिव श्यामकुमार श्रेष्ठ, वरिष्ठ सल्लाहकार दुर्गा छेत्री, प्रमुख एडमिन डीजे असफल, कोषाध्यक्ष विशाल सुवेदी ज्यू हुनुहुन्छ समितिमा। समितिको बारेमा पनि जानकारी गराएँ र यो कार्यक्रम युट्युबमा पनि आउनेछ, युट्युबमा पनि हेरेर साथ दिनुहोला। र अन्त्यमा नेपाली साहित्यलाई माया गर्नुहुने सम्पूर्ण स्रष्टा सर्जक जसले यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभयो, रचना पठाउनुभयो, सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नेपाली साहित्यको उत्थान, सर्जकको सम्मान, जुन तारा साहित्यको छुट्टै पहिचान भन्ने उद्देश्यले तयार पारिएको कार्यक्रम मनभित्र गुम्सिएका भावनाहरूको 15औं अङ्कलाई सञ्चालन गरिरहेको थिएँ यतिन्जेलसम्म। यतिन्जेलसम्म सुनेर साथ दिनुभयो सम्पूर्णलाई हृदय त नमन व्यक्त गर्दै म दीप किशोर भट्टराई पनि आजको निम्ति हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। हवस् त, शुभरात्रि, मिठो सपना देख्नुहोला पनि भन्न चाहन्छु। हवस् त, नमस्कार।